सरकारले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई दिने र प्रतिष्ठान अन्यत्र सार्ने 2075 साल भदौको निर्णय खारेज गरिएको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताउनुभयो। यस्तै बैठकले एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास बैङ्कबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण सहायता सम्बन्धी सम्झौताबारे वार्ता गर्न समिति गठन गर्ने निर्णय गरेको छ। ऋण सहायता सम्बन्धमा वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने वार्ता प्रयोजनको लागि अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा वार्ता हुनेछ।
नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने। सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने।
त्यस्तै सरकारी निकायका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धमा अध्ययन गर्न कार्यदल गठन गरिएको छ। सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्व रहने गरी अध्ययन कार्यदल गठन गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो।